हामीले सानैदेखि पढ्दै र सुन्दै आएका प्राय कुरा ठिक हुन्छन्, तर कति कुरा यस्तो नि हुन्छन् जुन यत्तिकैमा भनिएका हुन्छन् र बुझ्दै जाँदा असत्य पनि ठहरिन्छन्। हामीलाई ती कुराहरू अझै पनि सत्य हो भनेर भान हुन सक्छ। ती कुरा सत्य हुन् जुन असत्य भएर पनि हामीलाई सत्य लागिरहेका छन्। यो भिडियोमा आज हामी 8 त्यस्ता कुराहरूको सत्यता खुलाउनेछौँ जुन तपाईले सुन्दै आइरहनु भएको तर तपाईलाई गलत सत्य मात्र थाहा छ। हामीले यति भन्यौँ भन्दैमा चिन्ता भने नगर्नुहोस्, किनकि यी कुराले तपाईको जिन्दगी उलटपुलट गर्दैन। पढ्नेले धेरै दिमाग चलाउँछन् र नपढ्नेले थोरै दिमाग चलाउँछन् भन्ने कुरा हामीले सुन्दै आएका छौँ। साँच्चैमा हामीले कति दिमाग प्रयोग गर्छौँ त? हामीले हाम्रो जीवनमा धेरै पटक सुनेका छौँ कि मान्छेहरू आफ्नो दिमागको 2% भाग मात्र प्रयोग गर्दछन् र अल्बर्ट आइन्स्टाइनले भने 12% दिमाग चलाउँथे, वा भनौँ मान्छेले आफ्नो दिमागको 10% मात्र प्रयोग गर्छन् र अल्बर्ट आइन्स्टाइनले दिमागको 80% भाग चलाउँथे। तपाईलाई नलाग्ला, तर यो कुरा साँचो होइन। कुनै पनि खोज वा वैज्ञानिकले यो कुरालाई आजसम्म प्रमाणित गरेका छैनन्। कुनै पनि अनुसन्धान वा विज्ञ वा डाक्टरले कुनै मान्छेको दिमागको कति प्रतिशत भाग प्रयोग गर्छ भन्ने कुरा पत्ता लगाएको छैनन्। र साँचो कुरा गर्ने हो भने मान्छेलाई पुरै दिमागको आवश्यकता हुन्छ। दिमागको कुनै भाग प्रयोग हुँदैन वा चाहिँदैन भनेर निकालेर फाल्न कदापि मिल्दैन। आइन्दा कसैले तपाईँको दिमाग काम नभएको भनेर कराएमा त्यो असत्य हो भनेर भुल्दिनुहोला। पानी पिउनु भयो? किन नपिउनु भएको? झट्टै एक ग्लास पानी खाइहाल त। यी वाक्य हामीले आमा बुवाको मुखबाट दिनकै सुन्छौँ। र प्रश्न चाहिँ के रह्यो भने हामीलाई दिनमा कति पानी खानुपर्ने हुन्छ? शरीरको कुरा गर्दै जाने हो भने हामीले सानैदेखि पढ्दै र सुन्दै आएका छौँ कि मानिसले एक दिनमा 7 देखि 8 ग्लास वा 2 देखि 3 लिटरसम्म पानी पिउनु पर्दछ। र यदि यो कोटा पुरा गरिएन भने मान्छेको डिहाइड्रेसनले गर्दा मृत्यु पनि हुन सक्छ भन्ने कुरा हामी सुनिरहेका हुन्छौँ। तर यो कुरा वैज्ञानिक हिसाबले ठिक होइन। कुनै पनि खोजले अहिलेसम्म यो कुरा प्रमाणित गरेको छैन कि मान्छेहरू डिहाइड्रेसनबाट बच्न दैनिक 7 देखि 8 ग्लास वा 2 देखि 3 लिटर पानी पिउनु नै पर्छ। वैज्ञानिकहरूले यतिसम्म भनेका छन् कि मान्छेहरूले पानी जुन जुन बेला तिर्खा लागेको हुन्छ त्यही बेला मात्र पिउँदा पनि हुन्छ। हामीले जुन डिहाइड्रेसनको कुरा पढ्छौँ र सुन्छौँ त्यो तहको डिहाइड्रेसन हुन धेरै दिन कुनै पनि तरल पदार्थ नपिएको र शरीरबाट धेरै मात्रामा पानी बाहिर निस्केको हुनुपर्छ। तर यति थाहा भयो भन्दैमा पानी पिउन कम चाहिँ नगर्नुहोला। पानी पिउनु शरीरको लागि फाइदाजनक हो। सत्यता थाहा पाउँदै कुशल व्यवहार अपनाउनुहोला। केही बेर अल्बर्ट आइन्स्टाइनको कुरा गरौँ। उनको बारेमा सुने वा थाहा भए अनुसार उनले अहिले नि स्कुल कलेज पढ्दा गणितमा अनुत्तीर्ण हुन्थे। हामी कुनै विषयमा अनुत्तीर्ण भयौँ भने हामीलाई त पनि ठुलो वैज्ञानिक बन्ने भइस् भनेर व्यङ्ग्य गरिन्छ। तर यो कुरा सुन्दा कति अनौठो लाग्छ कि यस्तो ठुलो वैज्ञानिकलाई पनि गणित पढ्दै गर्दा गाह्रो भएको थियो। वास्तविक जीवनमा यी कुरा सुनेर हामीमा पनि एक किसिमको प्रेरणा जाग्छ कि अहिले कुनै विषयमा हामी अनुत्तीर्ण भयौँ वा थोरै अङ्क आएमा पनि पछि गएर हामी ठुलो वैज्ञानिक बन्न सक्छौँ। तर यो कुरा साँचो होइन। उनी गणितमा अनुत्तीर्ण हुने स्वभावका थिएनन्। खासमा अल्बर्ट आइन्स्टाइन सानैदेखि प्रतिभावान व्यक्ति थिए। उनी साह्रै नै विद्वान थिए। उनी यतिसम्म विद्वान थिए कि उनले आफ्नो शिक्षकहरूसँग पूर्व विद्वान न्युटन जस्तोको खोजलाई प्रश्न गर्थे। त्यसैले उनलाई त्यो बेला कुनै पनि शिक्षकले राम्रो विद्यार्थी मान्दैन थिए। सायद यही कारणले उनी स्कुलमा कमजोर विद्यार्थी थिए भन्ने कुरा फैलिएको होला।
ठुलै व्यक्तिहरूको कुरा गर्ने हो भने नेपोलियन बोनापार्टको पनि कुरा गरौँ। नेपोलियन बोनापार्टलाई विश्वको होचो व्यक्तिको सूचीमा गनिन्छ। त्यो जमानामा उनलाई साह्रै नै सानो बच्चा जतिको उचाइ भएको मान्छे भनेर पनि चिनिन्थ्यो। तर यदि हामीले यो कुरा साँचो होइन भनेर भनेको भए तपाईँ पत्याउनुहुन्थ्यो? गुगल गरेर हेर्नुभयो भने थाहा हुन्छ कि नेपोलियन बोनापार्टको साँच्चैको उचाइ भने 5 फुट 7 इन्च थियो। त्यो भनेको 170 सेन्टिमिटर हो वा 1.7 मिटर हो। यो उचाइ भनेको त्यो बेलाको लागि औसतभन्दा ठुलो थियो। त्यसो भए नेपोलियन बोनापार्टलाई किन होचो भनिएको हो त? सत्य हो होइन उनी होचो थिए कि थिएनन् भनेर। खासमा बोनापार्ट होचो मान्छे हुन् भनेर भन्ने कुरा ब्रिटिसहरूको युद्ध नीति मात्रै थियो, ताकि उनी कमजोर देखिउन् र युद्ध जित्न सजिलो होस् भनेर। पालो पृथ्वी बाहिरको घटनाको। केही समय अघिदेखि हामीले अन्तरिक्ष र त्यसमा हुने ग्रह, उपग्रह, बहुउपग्रह आदिको बारेमा धेरै नै कुराहरू थाहा पाउँदै आएका छौँ। यस्तो नयाँ कुराहरू थाहा हुने क्रममा हामीले कुनै न कुनै बेला यो कुरा त सुनेकै हुनुपर्छ कि माथि अन्तरिक्षबाट चाइनाको the great wall देखिन्छ, वा कहिलेकाहीँ हामी यो पनि सुन्छौँ कि माथि अन्तरिक्षबाट सगरमाथाको शिखर मात्र यस्तो ठाउँ हो जुन प्रष्ट रूपमा देखिन्छ। के यो कुराहरू सत्य हो त? हामीलाई आजसम्म सत्य नै लागिरहेको थियो होला, तर यो कुरा सत्य होइन। माथि अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनबाट, इन्टरनेसनल स्पेस स्टेसनबाट तल हेर्दा पृथ्वीको कुनै पनि यस्तो भौतिक भाग यति ठुलो छैन कि त्यो प्रष्ट रूपमा अन्तरिक्षबाटै देखियोस्। तर दुःख नमानिहाल्नुहोला, भविष्यमा कुनै दिन यस्तो कुरा पक्कै बनाइएला जुन माथि अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसनबाट पनि स्पष्ट रूपमा देखिनेछ। पृथ्वीको कुरा गर्दै जाँदा हामीमध्ये केहीलाई पृथ्वीको आकारबारे पूर्ण ज्ञान नहुनु पनि सक्छ। पृथ्वी चेप्टो छ भनेर कुरा गर्ने मान्छेहरूको अनुमान भने पहिलो राउन्डमै गलत भइसक्यो। धेरै मान्छेलाई लाग्छ कि पृथ्वी गोलाकारको छ, तर के तपाईलाई थाहा छ पृथ्वी गोलो छ भन्ने कुरा खासमा गलत हो। पृथ्वीको पुरा आकार भन्नु परेमा यो ग्लोब आकार भनेर भनिन्छ। हो, ग्लोब आकार। हामीलाई थाहा छ कि पृथ्वी असलमा गोलाकार छैन, तर हामीसँग कहिले पनि पृथ्वीको आकारलाई वर्णन गर्ने ठेट शब्द नै हुने गर्दैन थियो। यो ग्लोब आकार भनेको चाहिँ कस्तो हो त? यो ग्लोब आकार भने पृथ्वीलाई वर्णन गर्न भनेर निर्माण गरिएको नयाँ शब्द हो। यदि तपाईहरूले राम्ररी सुन्नुभयो भने हामीले माथि ग्लोब आकार भनेको पुरा पृथ्वीको आकार भन्यौँ। यो पुरा पृथ्वीको अर्थ पानी र धरतीलाई गनेर भनेको हो। यदि हामीले पानीलाई हटाइदियौँ भने पृथ्वीको आकार कुनै अनियमित ढुङ्गा जस्तै हुन पुगिहाल्छ। हामी धेरैलाई यो कुरा थाहा भने ठ्याक्कै थिएन होला। हामीले पनि यस विषयमा भिडियो बनाउने क्रममा खोजी गर्दै जाँदा थाहा पाएका हौँ र तपाईँहरू सामुन्ने भन्न मन लागिहाल्यो। यदि अब कसैले तपाईँलाई पृथ्वीको आकार कस्तो छ भनेर सोध्यो भने तपाईँले नहिचकिचाइकन पानीसहित ग्लोब आकार छ भन्नुहोला र पानी बिना कुनै अनियमित ढुङ्गा जस्तो आकार छ भनेर भन्न सक्नुहुन्छ। पृथ्वी र अन्तरिक्षको कुरा गर्दै जाने हो भने हामी सबैलाई थाहा छ कि पृथ्वी र हाम्रो सौर्यमण्डलमा भएको अन्य सम्पूर्ण ग्रह, उपग्रह, भूउपग्रह आदि सधैँ सधैँ र सबै नै सूर्यको परिक्रमा गर्छन् भनेर। तर यदि हामीले भन्यौँ कि यो कुरा प्राविधिक रूपमा अलिकति गलत छ भने तपाईँ अचम्म नपर्नुहोला। कर्नेल विश्वविद्यालयले आस्क एन्ड एस्ट्रोनोमरका वैज्ञानिक क्याथी जोर्डन भन्नुहुन्छ कि प्राविधिक रूपमा पृथ्वी, सूर्य र सबै ग्रहहरू सौर्य प्रणालीको द्रव्यमान केन्द्रको वरिपरि परिक्रमा गरिरहेका छन्। त्यसमाथि उनी थप्छन्, हाम्रो सौर्यमण्डलको द्रव्यमान केन्द्र सूर्यको धेरै नजिक छ, तर सूर्यको केन्द्रमै भने होइन। यसको अर्थ हामीले आजसम्म जे सत्य मानिरहेका थियौँ त्यो हुबहु सत्य नभएर केही मात्रा मात्रै सत्य रहेको र पूर्ण सत्यता केही कारणवश लुक्न पुगेको झैँ देखिन्छ। हामी सबैलाई बच्चैदेखि नै थाहा छ कि मान्छेहरूसित 5वटा इन्द्रिय अङ्गहरू छन् भन्ने कुरा। दृष्टि, स्वाद, सुन्ने, गन्ध र स्पर्श हाम्रा 5वटा इन्द्रियहरू हुन्। हाम्रा 5वटा इन्द्रियहरूले हामीलाई हाम्रो वरिपरिको कुराहरू जान्न सहयोग गर्छ र यो सबै कुरामा आवश्यक पनि पर्छ। तर अहिले केही न्युरोवैज्ञानिकहरूले भने हाम्रो शरीरमा अझै 15वटा यस्ता इन्द्रियहरू छन् भन्ने कुरा दाबी गरिरहेका छन्। यस्तै इन्द्रियहरूले अझै 15वटा इन्द्रियहरू महसुस गर्न सकिन्छ, जस्तै नोसिसेप्सन, दुखाइको अनुभव हुनु, क्रोनिसेप्सन, समय बितेको अनुभव हुनु, इक्विलिब्रियोसेप्सन, ब्यालेन्सको अनुभव हुनु आदि सबै नै अन्य 15वटा ज्ञानेन्द्रियका एक किसिमका व्युत्पन्न हुन्। यी हुन् 8 सत्यहरू जुन चाहिँ सत्यमा असत्य हुन्। तपाईलाई आजका 8 सत्य ठानिएका असत्यको बारेमा सुन्न पाउँदा कस्तो लाग्यो? यीमध्ये कुन असत्य सत्यले तपाईलाई चकित बनायो? हामीलाई कमेन्टमा पठाउनु होला। अन्त्यमा भन्न चाहन्छौँ, तपाईहरूलाई अझै यस्तै भिडियो हेर्न मन छ भने कमेन्टमा लेख्नुहोस् र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्।